आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकको गणतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाउने काम भइरहेको छ। गणतन्त्र संस्थागत गरिएको एक दशक पुग्दा नपुग्दै यो अवस्था किन आइलाग्यो त? आज मैले यो विषयमा बहस गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर राजकुमार पोखरेलज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले गणतन्त्रमा सङ्कट देखा परेको हो?
देखा परेको सङ्कट देखा पर्नुको कारण पनि छन्।
परेको।
एउटा कुरो गणतन्त्र भनेर गणतन्त्रको बीजारोपण गरिएको भनेको एक अर्थमा भन्ने हो भने हाम्रो देशमा 50को दशक 2050को दशककोमा चाहिँ अन्तिम समयदेखि विशेष गरेर भनौँ न राजदरबार हत्याकाण्ड जब भयो, राजदरबार हत्याकाण्डदेखि पछाडि चाहिँ गणतन्त्रको बिउ रोपिया हो। र गणतन्त्रको बिउ रोपिँदाखेरि त्यतिखेर चाहिँ त्यो रोपिँदाखेरि त्यतिखेर जन्मिएको मान्छे जुन बेला गणतन्त्र आयो त्यो गणतन्त्र आइसक्दाखेरि जन्मिएको अथवा त्योभन्दा अगाडि 50को दशकमा जन्मिएको मान्छे जुन थियो, 2050देखि यतातिर जन्मिएको मान्छे जुन थियो, त्यो मान्छेले राम्रो देखेन, कहिल्यै पनि राम्रो देखेन।
पञ्चायत भएकालाई चाहिँ
पञ्चायत भएकालाई चाहिँ दुईटा कम्पेयर गर्छ उसले, होइन, अब दुईटाको तुलना गर्छ उसले, यति राम्रो यति नराम्रो भन्छ।
त्योभन्दा यो ठिकै छ, चित्त बुझाउँछ।
अनि जसले पञ्चायत भोगेको छैन, जसले पञ्चायत भोगेको छैन उसले जब बहुदल आइसकेपछि मुलुक देख्यो उसले राम्रो कहिल्यै देखेन। खास गरेर म 50को दशकदेखि भन्छु है, यो अलिकति अथवा आश गरेको मान्छेले अलिकति आश गरेको थियो, मनमोहन अधिकारीको क्याबिनेटले प्रति चाहिँ अलिकति मान्छेले आश गरेको थियो, होइन, केही ऊ चाहिँ किनभने त्यो चल्नै पाएन, 9 महिनामा ढालिदिइहाल्यो।
देखेन। आश गर्यो। पाएन, 9 महिनामा ढालिहाले।
9 महिना त के गर्यो, 6 महिनामा 3 महिना अविश्वासको प्रस्ताव र मुद्दा मामिला गर्दाखेरि त गर्ने त त्यो त हुँदैन नि त। त्यो ढल्यो। त्यो ढलिसकिसके पछाडि त के हो भनेदेखि व्यथिति अब यति बढेर गयो कि अब सांसदको खरिद बिक्रीदेखि लिएर प्राडो पजेरोकोदेखि लिएर सुरासुन्दरीका कुराहरू सबै उठे नि त्यतिखेर त। संसद खरिद बिक्री
बहुदलवादीले पञ्चायतवादी प्रधानमन्त्रीले पालै पालो बनाए, सूर्यबहादुर थापा र लोकनाथ चन्द।
पालै पालो बनाए हो कि। अनि त्यो परिवेशमा त्यतिखेर जन्मिएको मान्छेले राम्रो कहाँ देख्यो? एउटा कुरो त मान्छेलाई आफ्नो जीवनमा सम्झना गर्नका निम्ति पनि 5-6 वर्ष त लाग्छ। 5-6 वर्षपछि न हामीले पनि हाम्रो 5-6 वर्षको उमेरदेखि यताको घटना नै सम्झिन्छौँ, त्योभन्दा अगाडि त सम्झिँदैन नि बच्चाको उसमा त के थियो भन्ने कुरो। अनि उसले कहिल्यै नराम्रो देखेको। र अर्को कुरो के बुझ्यो त अब अहिले भाष्य कसरी बन्यो भन्नुहुन्छ भने उसले बुझेकोमा नेपालमा उद्योग धन्दा कल कारखाना थियो, बेचिदिए।
बेचिदिए।
कसले बेच्यो? अब पहिला त काङ्ग्रेसले बेचे भन्थे, अब काङ्ग्रेस कम्युनिस्ट सबै एउटै भएपछि कसले बेचे? गणतन्त्रवादीले बेचे, हो कि होइन? काङ्ग्रेस कम्युनिस्टमा केही भिन्नता छैन नि, होइन?
गणतन्त्रवादीले बेचिदिए, नभए म त्यहाँ रोजगारी पाउँथेँ।
त्यो म त्यही कारण त्यो मनमोहन अधिकारीको सरकारसम्म त्यहाँ पुगेको छु क्या। त्यतिखेरसम्म चाहिँ त्यही कम्युनिस्टको सरकार भनेर भन्थे, त्यहाँदेखि यतातिर कुनै कम्युनिस्टका सरकार बनेनन्। कसले बेच्यो? गणतन्त्रवादीले बेचे।
बेचे।
त्यसले सिकेको आजको उसको बुझाइमा त्यो 20-25 वर्ष पुग्यो।
महाकाली कसले बेच्यो?
महाकाली कसले बेच्यो? गणतन्त्रवादीले बेचे।
गणतन्त्रवादीले बेच्यो।
देश कसले, अब हुँदाहुँदै देश कसले बेच्छ? गणतन्त्रवादीले। अब त्यो जमात, त्यो शक्ति
ए भनेपछि गणतन्त्रवादीले देश बेच्छन् भन्नेमा युवा जमात पुगिसक्यो।
अहिलेको भाष्य कहाँ पुग्यो भनेर भन्नुहुन्छ भने भाष्य चाहिँ दुईवटा हुन्छ। हामी अनुसन्धान गर्दाखेरि के भन्छौँ भनेदेखि त्यो एउटा दर्शन हुन्छ नि, दर्शनको आधारमा चाहिँ कुनै कुराहरूको पनि अनुसन्धान हुन्छ क्या, त्यो दर्शनको बेसमा टेकेर अनुसन्धान गर्नुपर्छ भनेर भन्छौँ।
अब मलाई यति भनिदिनुहोस्।
दर्शन चाहिँ म यति नै भनिदिन्छु, दर्शन केबाट बन्यो भन्नुहुन्छ भनेदेखि अहिले दर्शन दुईवटा भाषिक शब्दबाट बन्यो, कि चाहिँ राजतन्त्र कि चाहिँ गणतन्त्र। त्योभन्दा अन्त काहीँ छैन, विचार छैन, केही छैन। अब काङ्ग्रेसको त्यो प्रजातान्त्रिक समाजवाद पनि हरायो, कम्युनिस्टहरूका चाहिँ मार्क्सवाद लेनिनवाद पनि हरायो, अब छैनन् है। यस्तो बनेर गएको छ कि आइदर गणतन्त्र अर राजतन्त्र। अनि राजाको पालामा यति राम्रो भयो उसले सुन्छ। अनि अहिलेको तपाईँको युवा पुस्ता ज्यादै निराशामा बसेको त्यो युवा पुस्ता, त्यो 20-25 वर्षभन्दा तलको मान्छेले जान्ने के त? अनि अब यो जमात अगाडि बढेर गएपछि यो गणतन्त्रमाथि सङ्कट हो कि होइन?
यो सङ्कटमा मात्रै हो कि यो समाप्तिको दिशामा पुगेको?
होइन, यसले आँट गर्यो। अहिले मात्रै एउटा कुरो छ, तपाईँको रात गणतन्त्रलाई अन्त्य गर्ने विचार अघि सारेर आउने नेताको नेतृत्व कसको भन्ने मात्रै सङ्कट हो।
त्यो नभएको भएदेखि त्यो भइदिएको र कसैले आँट गरेर हिँड्थ्यो भनेदेखि त्यो चाहिँ यतिखेर पल्टिसक्ने थियो।
एउटा स्थापित नेताले यो गणतन्त्र मासुम नेतृत्वले अब गणतन्त्र मासुम भनौँ न, जनता त्यसको पछि लाग्छ।
स्थापित नेतृत्व मासु भन्यो भनेदेखि जान्छ, आउँछन्।
भोलि राजा आएर यो आह्वान गर्यो भने के हो?
राजाले आएर अब आह्वान गर्यो भने राजालाई स्थापित गर्छन्।
यो परिस्थिति त्यहाँ पुगिसक्यो हो।
परिस्थिति त्यहाँ पुगेको छ।
यी 70 वर्ष 50 भन्नुभयो, गणतन्त्रको लागि मान्छेहरू करिब 70 वर्षदेखि लडे नि त होइन र?
लडे 7 सालको आन्दोलनदेखि लडे, पहिलादेखि त्यो 7 सालको मात्रै नहुनु, 97 सालदेखि लडे,
7 सालको आन्दोलनदेखि जोड्ने हो भने 70 वर्ष नागिसक्यो होइन? 97 सालदेखि भन्यो भने 100 वर्ष भनेपछि अहिले कसैले आएर अब आह्वान गर्यो भने जनता त्यसको पक्षमा पुग्छन्?
पक्षमा पुगेका छन्। किन भन्दाखेरि भाष्य, दुईटा भाष्य मात्रै निर्माण भयो नि त। फेरि गणतन्त्रको पक्ष कि विपक्ष भन्ने कुरो आयो।
कि राजतन्त्र कि गणतन्त्र?
गणतन्त्रको विपक्षमा छन् अहिले जनमत। नेपाली जनमत भनेको तपाईँको यो जुन युथ जेनेरेसन हो, यो पछिल्लो जनमत, अहिलेको 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 25 वर्षभन्दा तलको जमात अत्यधिक मात्रामा त्यो गणतन्त्रको विपक्षमा छ।
गणतन्त्र विपक्षमा पुगेको छ। यो राष्ट्रिय
यो विपक्षमा कसले बनायो भन्दाखेरि त गणतन्त्रवादीहरूले बनाए। फेरि स्वयं 62-63मा साथ दिए जनताले, एउटा कारण।
स्वयं उनीहरूले, किनभने सुशासन ल्याइदिएन।
त्यतिखेर दरबार हत्याकाण्डको ताजा अवस्था थियो होइन, दरबार हत्याकाण्डलाई सम्झिया थिए। 58 सालमा 55 सालमा जन्मिएको मान्छेले आज दरबार हत्याकाण्ड कहाँ सम्झिन्छ? त्यो के हो भन्ने कुरो सम्झिन्छ? सम्झिँदैन नि, त्यसलाई त थाहा छैन। दरबार हत्याकाण्ड सम्झिया थिए, 62-63को आन्दोलनमा चाहिँ त्यतिखेर उठ्यो, त्यो मुभमेन्ट उठ्यो। अनि त्यतिखेर चाहिँ के भनेर भन्दाखेरि यी जो संसदवादी दलहरू थिए त्यतिखेर संसदवादी दलहरूले के भनेर चाहिँ माफी मागेका हो नि त, हामी अब सुध्रिन्छौँ, एकचोटि हामीलाई मौका देऊ। त्यो सम्झिनेले त मागे होइन, यो कुरो त सम्झिनु पऱ्यो नि त।
मागे त्यति बेला भनेको कुरा, हामी अब बिग्रिन्नौँ।
अब हामी बिग्रनौँ, हामी बिग्रेछौँ, यो बिग्रेछ, हामीलाई एकचोटि मौका देऊ लोकतन्त्र स्थापित गर्ने भनेर चाहिँ त्यही मागेको थियो। जनताले साथ दिएको हो,
64 सालमा चुनाव भए, 64देखि आज 79सम्म आउँदाखेरि 15-18 वर्ष जनताले साथ दिए।
साथ दिए।
भनेपछि अब तपाईँ भन्नुहोस्, गणतन्त्र अथवा यो संविधान भनौँ न, यो संविधान रहँदा गणतन्त्र रहन्छ, यो संविधान रहँदा यो संविधानै नरहने परिस्थिति निर्माण भएको हो नेपालमा, सोझै भनिदिनुहोस् त।
तपाईँको यस्तै भन्नुपर्दाखेरि चाहिँ संविधान जकेडियो, संविधान गाँठो पर्यो, संविधानले यो संविधानको चुनावी प्रक्रिया तपाईँको एउटा कुरो मान्नुहोस् न, एउटा गाविस अध्यक्ष लड्नु पर्यो, गाउँपालिकाको अध्यक्ष लड्नु पर्यो नि, त्यो मान्छेले खर्च गर्नुपर्ने 1 करोडभन्दा बढी हुन्छ
भनेपछि हाम्रो चुनावी प्रणाली नै
है। प्रणाली, त्यो चुनावी सिस्टम जुन प्रणाली छ त्यो प्रणाली गलत छ, चुनावी प्रणाली गलत छ। अनि फ्रस्ट्रेट भयो, मनाएको छ त्यसले।
त्यसले पनि मान्छेमा फ्रस्ट्रेट बनायो।
अब त्यो फ्रस्ट्रेसन चाहिँ के हो भन्दाखेरि त्यो अब चुनाव आउँछ, जहाँ रक्सीमा बिक्यो केमा बिक्यो भन्छ, भोट हाल्छ, गयो। त्यो गएको चुनावदेखि पछाडि एउटा कुरो हेर्नु होला कि अलिकति फरक प्याटर्नमा गएको छ, थोरै फरक प्याटर्नमा। त्यो फरक प्याटर्न काठमाडौँमा देखियो, धरानमा देखियो, होइन, धनगढीमा देखियो।
धनगढीमा देखियो,
बिस्तारै बिस्तारै त्यसले चाहिँ अर्को सिलसिला लिएर जाँदै गयो।
त्यसपछि स्वतन्त्र पार्टीका नाममा काठमाडौँमा पनि सहरी क्षेत्रमा धेरै ठाउँमा देखियो भनौँ न।
अहिले तपाईँ धेरै ठाउँमा देखियो। अर्को कुरो हो, अर्को कुरो के देखिँदैछ भन्नुहुन्छ भनेदेखि अहिले तपाईँ सोसियल मिडिया, अब जनमत बनाउने त यो सोसियल मिडिया छ नि। अहिले सोसियल मिडियामा तपाईँ हेर्नुहोस्, कुनै पार्टीको पक्ष लिएर तपाईँ लेख्नुहोस्, त्यसलाई झोले भन्छन् र यति गाली हुन्छ, पार्टीको कुनै पार्टीको उसमा जाने बित्तिकै त्यो झोले भयो भनेपछि गैर पार्टी प्रवृत्तिको डेभलपमेन्टले के खोज्यो त? यो कसले यति पार्टीहरूप्रतिको विस्तृत
होइन, भनेपछि पार्टीहरूको व्यवहारले जनताको चेतना स्तर निर्दलीयतिर उन्मुख भएर गएको छ।
निर्दलीयतिर उन्मुख भएर गयो, तर निर्दलीय कसले गर्ने? निर्दलीयमा जाने त कसैको छ अहिले त हुती त छैन, त्यो डिजाइन त्यो लाइन त कहीँ छैन।
अब मलाई भनिदिनुहोस्।
अनि यस बेला आयो कार्यकारी प्रमुख चाहिँ अब डाइरेक्ट इलेक्सन भन्ने आयो नि त। अब ठुला पार्टीहरू चाहिँ लड्थे होला चुनाव, अहिले ठुला पार्टी जुन भनिएका छन् लड्थे होला। बालेनले जित्दियो भने के हुन्छ त्यहाँ पनि हेर्नुहोस् है। अब यहाँ मानेले हो स्वतन्त्रले जित्यो भनेदेखि अब उठ्न त स्वतन्त्र जो पनि आउन सक्ने भयो नि त, मास मुभमेन्ट त जो पनि आउन सक्ने भयो।
जो पनि होइन, मास मुभमेन्टमा जो पनि जान आउन सक्छ होइन।
यो तरिकाले जसरी विकास भइराखेको छ, जुन तरिकाले विकास भइसकेको छ नि राजनीतिमा, यो त एउटा कुरो चाहिँ के मान्नुहोस् भनेर भन्दाखेरि नेपालमा संसदीय प्रणाली जुन तरिकाले आएको छ, संसदीय प्रणालीले काम गरेन है, अब गर्दैन भन्ने कुरो चाहिँ बुझे हुन्छ। यसको विषयमा बहस चल्नुपर्ने हुन्छ।
यो पश्चिमा मोडलको संसदीय प्रणाली नेपालमा टिक्दैन होइन?
पश्चिमा पोर्टलको संसदीय प्रणाली अब नेपालकै परिवेशमा नेपालकै हिसाबमा चाहिँ छलफल चलोस् न, यो बहस चल्नु पर्थ्यो क्या। जब यसमा आइसकेपछि राजनीतिक बहस त यहाँ हुनुपर्थ्यो। पुरानो धङधङ्गी दिएर मेरो पुरानो सिद्धान्त मेरो पुरानो विचारले होइन, नयाँ कुरो चाहिँ केबाट नयाँ के दिन सकिन्छ भनेर हेर्नु पर्थ्यो।
अब तपाईँ वामपन्थी मान्छे, कम्युनिस्ट आन्दोलनमा विशेष गरी नेकपा एमालेमा विद्यावारिधिमा गर्नुभएको मान्छे होइन, यो जनताले थाहा पनि पाउनुपर्छ नि त होइन?
हजुर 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 पाइसकेका छन् के धेरैचोटि पाइसकेका छ।
होइन, प्राध्यापक, PhD holder मान्छे।
हजुर हजुर।
अब मलाई सोझै भनिदिनुहोस्, यो संविधान मात्रै जान्छ कि गणतन्त्र पनि जान्छ त? अब त्यसो भए
अहिले नै गणतन्त्र संविधान गयो भनेदेखि केही कुरा जुन कुरा उठिराखेको छ नि, त्यो कुरा उठ्यो भनेदेखि चाहिँ संविधान मात्रै जाने होइन। यिनीहरूले संविधान संशोधन भनेर अस्ति जुन आएको छ, संविधान संशोधनको एजेन्डालाई बाहिर फ्लोर गरिदिएको थियो भने पनि यति डिबेट आउँथेन, यति धेरै आउने थिएन, यति धेरै निराश हुन्थेन, त्यहाँ बहस केन्द्रित हुन्थ्यो।
फेरि अलि यति धेरै मान्छे निराश हुन्थेनन् होइन? त्यहाँ बहस केन्द्रित हुन्थ्यो होइन?
अनि अर्को कुरो चाहिँ के हुन्थ्यो भनेदेखि त्यतातिर चाहिँ यिनीहरूले पटक्कै ध्यान दिएनन्। तपाईँको अहिले सत्तामा जो जान्छ नि त्यसले आलोचना, त्यसले विरोध मात्रै खप्नुपर्ने परिवेश बन्दैछ। कुनै समय तपाईँको KP Oli hi hi KP Oli, I love you KP Oli, KP बा हाई हाई भन्ने चाहिँ जुन किसिमको थिम बसेको थियो, अहिले जताततै हेर्नुहोस्, ऊ त्यो सरकारी अफिसमा त्यो राखिन्छ नि क्लिप, अब त्यहाँ पनि मुर्दाबादको नारा आउन थाल्यो। यो तरिकाले चाहिँ यो हेर्नुहोस्, यहाँ सत्तामा म केपी ओली सत्तामा हुनुभन्दा अगाडि, सत्तामा जानुभन्दा अगाडि त यो थिएन नि, भयो थिएन नि, यति धेरै आएको थिएन।
भनेपछि अहिले अर्को गयो भने पनि त्यसको हालत त्यही हुने हो नि होइन?
अर्को जाने पनि हालत त त्यही हुन्छ।
त्यही हुन्छ।
त्यो हुन्छ भनेपछि केमा हो त? सत्तामा नि चाहिँ पार्टी बदनाम भएको हो होइन, पार्टी मात्रै बदनाम भएको होइन नि। बदनाम के भयो भन्दा व्यवस्था बदनाम भयो, सिस्टम बदनाम भएन, व्यक्ति बदनाम गर्यो।
व्यक्ति बदनाम भए, व्यक्ति बदनामले पार्टीलाई बदनाम गराइरहेछ र पार्टी बदनामले व्यवस्था बदनाममा पुगेको छ होइन?
किनभने त्यो यो सिस्टममा जो गए पनि यसले काम गर्न सक्दैन भन्ने देखायो। काम गर्न सक्ने चाहिँ अवस्थाबाट चाहिँ जान सक्ने चाहिँ हामी यस विषयमा किन बहस गर्दैनौँ?
भनेपछि यसो भनौँ, मुलुकमा अहिले राजतन्त्र कि गणतन्त्र भन्नेमा चाहिँ मुलुक कित्ताकाट भइसक्यो होइन?
एककालले किताकाट भएको छ। म टोटल्ली किताकाट भयो यो अहिले पनि भन्न सक्थेँ, भन्दिनँ होइन, तर एक खालको जुन यो अझै पनि केही दिनसम्म रहने हो। जस्तो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले चाहिँ भन्नुहुन्छ नि मेरो अझै 15 महिना छ होइन, यही 15 महिना यही रफ्तारमा उहाँको 15 महिना जाने हो भनेदेखि, यही तरिकाले जाने हो भनेदेखि यो अझै डिमार्केसन भएर जान्छ।
भनेपछि सरकारले संविधान संशोधनको प्रस्ताव ल्याइदियो भने के हुन्छ?
संविधान संशोधनको प्रस्ताव ल्याएर मात्रै जाने बाटो त हुनु पर्यो नि त। संविधान संशोधनको प्रस्ताव ल्याउन त अस्ति संविधान संशोधनको प्रस्ताव ल्याउन भनेर सत्ता परिवर्तन भयो। उहाँले सत्तामा गइसकेपछि के भन्नुभयो, यो त 87 साल 87मा आउँछ भन्नुभयो।
87मा आउँछ भन्नु
87मा उहाँलाई आज पाएको हाराहारी 78 सिटको भोलि घटेर 50 सिट आयो भने संविधान संशोधन कसले गर्छ?
भनौँ, अलि भनौँ, व्यवस्थाप्रति असन्तुष्टि छ, सङ्घीयताप्रति मान्छेहरूको एउटा राजा पाल्नु पर्ने, अहिले त्यो तपाईँले भनेको युवा पुस्ताले 800 राजा पाल्नु पर्ने भन्ने खालको एउटा भाष्य पनि बनेको छ।
बेस छ, भाष्य बन्यो।
भनेपछि अब सोझै भन्नु, संविधान चाहिँ टिक्छ कि टिक्दैन त अब?
यो तरिका, यही संविधान यही तरिकाले गर्ने हो भने पहिलो एउटा काम गर्नुपर्छ। पहिलो सुरुमा गर्ने हो भनेदेखि भूतपूर्वहरूलाई जे दियो, अमेरिकाको राष्ट्रपति बाराक ओबामा राष्ट्रपति छोडेको भोलिपल्ट प्राइभेट कम्पनीमा जागिर खान जाने, यिनीहरूलाई यहाँ चाहिँ सबैलाई घर सबै थोक दिएर सुविधा दिएर राख्नुपर्ने,
अनि फेरि त्यो घर सुविधा लिएर राजनीतिमा पनि आउने
राजनीतिमा पनि आउने, त्यो गर्नुपर्ने।
होइन? यो टालटुलले संविधान रहन्छ कि रहँदैन?
यो रहँदैन, यो रहँदैन, यदि यो संविधान रह्यो भनेदेखि देश रहँदैन।
मलाई सोझै भन्ने, यो संविधान टिक्दैन अब
यो संविधान रह्यो भने देशै रहँदैन।
के कारणले ल भनिदिनुहोस्।
किन भनेदेखि यो जगडी जुन किसिमले हाम्रो क्षमता जुन छ नि, हाम्रो माटोले भ्याउने, हाम्रो भूगोलले भ्याउने, हाम्रो प्रवृत्तिले भ्याउने अथवा हाम्रो संस्कारले भ्याउने, हाम्रो आय स्रोतले समेत धान्ने।
भनेपछि हाम्रो व्यवस्था, हाम्रो प्रणाली, शासकीय व्यवस्था, हाम्रो संविधान, हाम्रो मुलुक सुहाउँदो भएन, सङ्घीयता हाम्रो लागि आवश्यक भएन
हेर्नुहोस्, सुन्नुहोस् न, यहाँ भएन। अब है यी धेरै कुराहरू छन् यहाँ, यसभित्रका धेरै कुराहरू छन्।
होइन? धर्म पनि जोड्छन् मान्छेहरूले, यो पनि सत्य कुरा।
धर्म, हाम्रो संस्कार, हाम्रो पहिचान केमा हुन्छ? त्यो धर्म भनेर म धर्म भन्दिनँ, मूल कुरो संस्कार हो।
मैले मेरो संस्कार मलाई छोडेँ भनेदेखि म
भनेपछि यो अहिले धर्मनिरपेक्ष भन्ने छ नि त, यो संविधान नटिक्नमा त्यो पनि एउटा कारण हो
यदि धर्मनिरपेक्ष नभएको भएदेखि नि यो विवाद यति धेरै पनि उठ्ने थिएन। केले उठ्थ्यो? राजतन्त्र कि गणतन्त्र केमा उठ्थ्यो? धर्मनिरपेक्ष मात्रै नभएको भए राजतन्त्र र गणतन्त्र केले उठ्थ्यो?
भए। भनेपछि मान्छे यो बिन्दुमा पुग्थेन, मलाई धर्म हिन्दू राज्य चाहियो भन्ने नारा लाउँथेन, सनातनी हिन्दू राज्य होइन लाउँथेन नि त होइन।
यति ठाउँमा यो ठाउँमा पुग्थ्यो, पुग्ने थिएन नि त। किन भन्दा हिन्दू त्यो संरक्षण त उसले 80% हिन्दू, त्यसको प्रोटेक्सन छैन। अनि यहाँ चाहिँ रात दिनभरि चर्चमा भजन गाउने होइन, राति परेपछि चाहिँ राम राम भन्ने, यो प्रवृत्ति त हुने थिएन नि।
भनेपछि किन आयो त यो? तपाईँले भने यो त जनताको मागै रहेछ, किन आयो? संहिता किन आयो? धर्मनिरपेक्ष किन आयो?
पुराना ती सभासदहरूलाई यदि तपाईँले सोध्नुभयो भनेदेखि के भन्छन् भनेदेखि उनीहरूले भनेको चाहिँ अघिल्लो दिनसम्म त यो थिएन, भोलिपल्ट संविधान पास गर्ने बेलामा चाहिँ ठ्याक्कै हालेछन् भनेर भन्छन्।
कसले हाल्यो त सोझै भनिदिनु न।
कसले हाल्यो कसले हाल्यो, अब हाले त्यो होइन।
चिनले हालिदियो कि भारतले हालिदियो कि अमेरिकाले हालिदियो कि युरोपियन युनियनले हालिदियो कि
अब अहिले त उसले ट्रम्पले प्रश्न भनिदियो त होइन, ट्रम्पले त प्रश्न भनिदिएको छ त कहाँबाट आएछ, केले आएछ, त्यो एजेन्डा त त्यही त हो।
हामीले हालिदिएको भन्नु होइन? भने विदेशी एजेन्डा थियो त्यो। डाक्टर साहब तपाईँ अब प्राध्यापक मान्छे, सोझै भनिदिनु न जनतालाई, यो के विदेशी एजेन्डा, बाह्य एजेन्डा थियो होइन?
हजुर, बाह्य एजेन्डा, बाह्य एजेन्डा हो यो, बाह्य एजेन्डा हो,
नेपालीको काँधमा राखेर बन्दुक पड्काए उनीहरूले, पड्काएका हुन् होइन?
पड्काएको हो,
अब राजा पनि ल्याउने, अघि तपाईँले भन्नु मुलुक कित्ताकाट हुँदै गएको छ, यो सुध्रिने अवस्था चाहिँ कति देख्नुहुन्छ दलहरू?
हुँदै गएको
सुध्रियो भने थेगिन सक्ने अवस्था छ अझै
यो होइन। दलको क्याटेगोरी त होइन, एकछिन दलको क्याटेगोरी हेरौँ, दलको क्याटेगोरी हेरौँ होइन, अनि दलको नेतृत्वको काम गर्ने शैली हेरौँ, अनि त्यसको चाहिँ लिगेसी हेरौँ।
कि अब भिरबाट गर्ने र राम्रा मात्रै भन्न सक्छ?
त्यो लिगेसी हेर्दाखेरि कुन चाहिँ लिगेसीमा पुग्दाखेरि चाहिँ सुध्रिन्छ होला? मानिलिउँ एकछिनका निम्ति एमालेको केपी ओलीले छोड्नुभयो, काङ्ग्रेसको शेरबहादुर देउवाजीले छोड्नुभयो, माओवादीको प्रचण्डजीले छोड्नुभयो, मानिलिउँ उहाँपछि आउने को त देखाउनुहोस् त मलाई, त्यही पार्टीका नेताहरूमा उहाँपछि आउने को
त्यही पार्टीका नेताहरू भनेपछि नेतृत्व स्थापित हुन सकेन गणतन्त्रमा होइन?
होइन? त्योदेखि पछाडि यो आउँछ है,
यसले चाहिँ सम्हाल्न सक्छ है भन्ने पोस्टर देखिएन होइन?
पोस्टर चाहिँ चाहियो नि त, अथवा यो चाहिँ भयो भनेदेखि यसरी जान्छ। यहाँ त के छ भन्नुहुन्छ भने तपाईँ शेरबहादुरको एगेन्स्टमा, बरु काङ्ग्रेसमा अलिकति के छ भने शेरबहादुरको एगेन्स्टमा कहिलेकाहीँ शेखरजी कराउनुहुन्छ है, कराउनु त पाएको छ।
होइन,
त्यसले कम्युनिस्टमा त तपाईँको भइसक्यो नि त, उहिलेदेखि हामीले देखेको
कम्युनिस्टमा त त्यो पनि छैन होइन? एउटा म तपाईँलाई एउटा जोड्छु, तपाईँ एमालेमा पहिला मदन भण्डारीले महाराज आँखा नझिम्काई बक्सियोस् भनेर भाषण गर्नुभएको थियो, राजनीति गर्ने भए शिरपेच खोलेर आउनुहोस् भनेर। अब राजा खुला मञ्चमा भाषण गर्न आउँछन् कि क्या हो? पूर्व राजा ज्ञानेन्द्र शाह।
एउटा त्यो चाहिँ हुँदैन। त्यतिखेरै उहाँले छोडिसक्नु भएको थियो यो कुरो। हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरो भन्छु, म उहाँकै पनि एउटा कुरो खोल्छु। उहाँले पहिला त्यो भन्नुभयो, त्यसपछि पछि 2 घन्टा 45 मिनट राजदरबारमा भेट गरेर आएपछि अहिलेको जस्तो यो सुन्नु न, चिन्नु गरेर म भन्दिनँ, पहिला थियो 2 घन्टा 45 मिनट दरबारमा भेटेर आइसकेपछि म त एउटा रिसर्चर त त्यतिखेर मास्टर डिग्रीको थेसिस लेख्दै थिएँ।
पछि राजा पनि शक्ति भन्नुभयो, चीन पनि गरेर आएपछि, चीन पनि गरेर आएपछि
हेर्नुहोस्, मैले त अन्तर्वार्ता पनि लिएको छु उहाँसँग, 3 चोटि अन्तर्वार्ता लिएको छु मैले, एकचोटि मात्रै होइन है। उहाँ त्यतिखेर चाहिँ त्यो बागबजारमा पार्टी कार्यालय थियो, त्यो बागबजार पार्टी कार्यालयमा चाहिँ घरमा अगाडिपट्टि एउटा पिल्लर थियो, पिल्लरमा सूचना टाँसिन्थ्यो, हो कि होइन? त्यो पिल्लरमा सूचना टाँसिन्थ्यो। त्यतिखेर कम्प्युटर थिएन, खटखटे टाइप थियो। त्यो खटखटे टाइपमा बेलुका साँझमा आएर एउटा विज्ञप्ति निकालेको छ। हेर्नुहोस्, अहिलेको जस्तो मोबाइल हुन्थ्यो भने म क्यामेराले खिच्ने थिएँ, राख्ने थिएँ। मैले त्यतिखेर एज ए विद्यार्थी म यसलाई चाहिँ फोटोकपी गर्नु पऱ्यो भनेर चाहिँ तानिएर यस्तो मजाले गमले टाँसिएको छ कि त्यो तानिने अवस्थामा थिएन, उक्काउनु।
टानिने क्यामेरा तपाईँसँग थिएन।
म चाहिँ साँझमा गएको थिएँ, त्यो भेटेँ भने लिएर हिँड्छु भनेर नै हिँडे हो, के आएको छ भनेर चाहिँ सोध्ने उ गर्नका लागि। भरे त्यो विज्ञप्ति के थियो भने यस्ता भेटघाटले आपसमा भएका असमझदारीहरूलाई क्रमशः सार्वजनिक गरिएको छ, क्रमशः कम गर्दै लानेछ र वार्ता एकदम सौहार्दपूर्ण र उपलब्धिमूलक भएको छ, लेखिएको छ।
ए सार्वजनिक गरिएको थियो त्यो।
त्यहाँ सिग्नेचर गर्ने मान्छे नै मदन भण्डारी, त्यो सूचना।
भनेपछि त्यसपछि उहाँले राजा पनि एउटा शक्ति हो भनेर बोल्नुभयो पोखरामा।
अब त्यसपछि गएर पोखरा गएर कार्यकर्तालाई भन्नुभयो, राजा पनि एउटा शक्ति हो, तिनवटा शक्ति छन् मुलुकमा, उहाँले त्यो शक्तिको क्याटेगोराइज गर्नुभयो।
अब एउटा कुरा म भनिदिन्छु तपाईँलाई, म जिज्ञासा पनि राख्छु। राजा, कम्युनिस्ट र काङ्ग्रेस नेपालमा तीन शक्ति छन्, त्यसमध्ये दुई शक्ति मिल्दा 46 सालमा बहुदल आयो भने राजावादीहरू के भन्छन्, त्यसमध्ये दुई मिल्यो भने नेपालमा राजा को पहिला, कम्युनिस्टहरू राजासँग पहिला मिल्छन् कि काङ्ग्रेस राजासँग मिल्छ त? अब त्यसो भए तपाईँ भनिदिनुहोस् त।
पहिला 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 राजा महेन्द्रलाई चाहिँ कम्युनिस्टहरूले साथ दिए, हेर्नु त, होइन दिए, जुनसुकै तरिकाले पनि दिए होइन।
दिए के हुने यो कुरा? केशरजङ रायमाझीले पार्टी नै लगेर बुझाइदिनु भयो कि होइन?
केशरजङ रायमाझीदेखि लिएर नेतृत्व त थियो नि त तपाईँको। इभन अब तुलसीलाल अमात्य पछि भए पनि काम गर्न नसकेको, त पुष्पलाल पछि 25 सालमा पुष्पलालले उगाएर गइसकेपछि अलिक रेसमा गएको न हो। र त्यो एक अर्थमा त साथै दिएको भन्नुपर्छ। अब फेरि महेन्द्रको चल्ने तरिका पनि केही फरक रहेछ। र यस बेला इनकेस अप्ठ्यारो चाहिँ कम्युनिस्टहरूलाई के हो भनेदेखि गणतन्त्रको एजेन्डा बोकेर गए सट्टैसँग होइन।
अब कसरी राजा भन्नु?
अब इभन त्यो ठाउँमा चाहिँ एमाले समेत त्यो ठाउँमा पुगेको छ। अब राजा भनेर भन्ने कसरी भन्ने, तपाईँको विचार त कम्युनिस्ट विचार छैन।
काङ्ग्रेसलाई चाहिँ सजिलो छ बरु, किनभने बीपीले राजा र मेरो घाँटी जोडिया छ भन्नुभएको थियो।
तपाईँको काङ्ग्रेसमा चाहिँ अझै पनि के छ भनेर भन्दाखेरि बिपीको कुरा त छँदैछ। काङ्ग्रेसभित्र अहिले पनि तपाईँको धर्मनिरपेक्षताको कुरो
त्यहाँ त महासमितिमा बहुमतले चाहिँ हिन्दू राज्य चाहिन्छ भनेर हस्ताक्षर दर्ज गरिसकेका छ,
अहिले पनि छैन। हिन्दू राज्य चाहिन्छ एउटा कुरो भन्नुहोस् होइन, हिन्दू राज्य चाहिन्छ भन्नुको अर्थ राजा चाहियो, किनभने त्यसको प्रोटेक्सन त कसले गर्छ?
राजा पनि चाहियो भने हो। असली हिन्दुस्तान भनेर त पृथ्वीनारायण शाहले पहिला भन्नुभएको छ नेपाल, होइन?
होइन होइन, हामी चाहिँ नेपाल चाहिँ हाम्रो असली हिन्दुस्तान भनेको त यो त हामी नै हौँ भनेर भनेको छ नि त। यो चाहिँ तपाईँको यो हिसाबले आउने भने त्यसको प्रोटेक्सन त फेरि चाहियो।
भनेपछि संविधान रहँदैन, यसो हिन्दू ल्याइन्छ, हिन्दू ल्याउँदा राजा स्वतै आउँछ भन्ने कुरा हो यो। मुलुक किता गरिदिनु न अब ल।
अहिलेकै अवस्था, अहिलेकै एकदम जकडिएको परिवेश, गणतन्त्रवादीहरूको अथवा चाहिँ जाने गणतन्त्र जसले गर्छ यिनीहरूको काम गर्ने शैली यही हो, परिवेश यस्तै हो।
अँ अँ अँ
अनि आउने जेनेरेसनले यसै गरी चाहिँ पुस गर्ने, अब राजै चाहियो भनेर पुस गर्ने ठाउँमा पुग्यो भनेदेखि त तपाईँको यो खतम भयो।
अँ
अब अहिलेको गणतन्त्रवादीहरूले अब नेतृत्व काहीँ परिवर्तन गर्छन् कि उत्तराधिकारी कतै छेड गर्छन् कि, केही दिनसम्म त त्यसलाई झुक्याउनका निम्ति भए पनि काहीँ कतै पहल गरे भने अर्को कुरो हो, तर छोड्ने मानसिकतामा कोही छैनन्।
अँ अँ
एक अब इनकेस मान्नुहोस् अर्को कुरो यहाँबाट मात्रै चाहिँ डिसाइड हुँदैन है यो
अँ म तिन ल्याउन खोज्छु हजुरलाई।
है, यहाँबाट मात्रै डिसाइड हुँदैन।
अँ
तपाईँको 7 सालको आन्दोलन यहाँबाट भएन, दिल्लीबाट भयो।
दिल्लीबाट भयो। 46 सालको आन्दोलनमा पनि
मोहन शमशेर फेरि दिल्लीले के खोज्छ तपाईँले एउटा कुरो म भन्छु, मोहन शमशेरसँग चाहिँ दिल्ली 1950 को सन्धि गर्यो पहिला, अनि मोहन शमशेर हटाउनका निम्ति दिल्ली लाग्यो,
अँ अँ लाग्यो, पहिला हातमा लियो।
हातमा लियो हो कि।
अँ
अब त्यो हातमा लिइसकेपछि उसले हटाउनुतिर लाग्यो।
अँ
राजा त्रिभुवनको कार्यकालभरि बीपी कोइराला कहिले प्रधानमन्त्री हुन पाएनन्, गृहमन्त्रीबाट त्यो राजीनामा गर्नु पर्यो, दिल्लीको दबाब छ त्यहाँनिर। उनी कहिले प्रधानमन्त्री हुन पाएनन्। मातृका प्रसाद कोइराला पार्टी फुटाएर यत्रो सानो टुक्रा लिए पनि किन भन्दाखेरि त्यो दिल्लीको त्यो पनि परेन, त्यो राजदूतसँग टसल गरेकै कारणले पनि बीपी कोइराला चाहिँ साइड लागेको, तर उनले कहिल्यै बुझेनन् त्यो कुरो, उनले बुझेनन् त्यतिखेर।
प्रधानमन्त्री भए, आन्दोलनको नेतृत्व गर्ने बीपी नआउने। अँ अँ
दिल्लीलाई यो खराब छ भन्ने चाहिँ बुझेको थियो, तर त्यहाँ चाहिँ अब उनका नेताहरू उनका गुरुहरू भइरहेको कारणले गर्दाखेरि उनी भन्न पनि नसक्ने, त्यसलाई चिड्याउन पनि नचिड्याउँ भन्ने खालको त्यो खालको आइडिया चाहिँ उनमा त्यो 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 विचारले काम गर्यो। अब तपाईँको पछि मानिलिउँ न 46 सालको आन्दोलन, अब गणेशमानको घरमा त आएर त इन्डियन नेताहरूले त बकाइदासँगले बोलेकै हुन्।
भाषणै गर्नुभयो।
त्यो चाहिँ के भन्दाखेरि राजालाई ल्याएर त दच्काउने, त्यो भुटानभन्दा पनि तल झार्ने सन्धिको प्रस्ताव अगाडि सारिसकेपछि राजा झुकिएन हो। राजा झुकेको कारणले गर्दाखेरि बरु यो भारतले
भारतले चाहिँ राष्ट्रिय हाम्रो सुरक्षा र मुद्रा उनीहरूको हातमा लिने।
लिने, किन भन्दा त्यो के बुँदा थियो भन्ने कुरो त मैले मेरो किताबमा राखिदिएको छु जस्ता तस्तै कपी, त्यो पठाएको प्रस्तावित बुँदा सन्धिको बुँदा के थियो भन्ने कुरो
त्यसो भारतीय सुरक्षा छातामा हामी बस्नु पर्थ्यो, सोझै कुरा यति भन्नु न, जनताले बुझ्ने भाषा होइन।
त्यो प्रष्टै हो कि। अब तपाईँको यदि अब अहिले तपाईँको 62-63को आन्दोलन पनि 62-63को आन्दोलनमा चाहिँ भारत मात्रै आएन, पश्चिमा मुलुक पनि भारत भएर आयो।
पहिला चाहिँ 46सम्म भारत थियो।
46सम्म भारत मात्रै हो। 46 सालमा पनि एउटा कुरो चाहिँ के ख्याल गर्नुपर्छ भनेदेखि जबसम्म स्टेफेन सोलार्सहरू अमेरिकन सिनेटरहरू नेपालमा आएर उनीहरू चाहिँ नेपालको आन्तरिक मामलामा नबोलेसम्म त्यो स्थिति त्यति धेरै क्लियर भएको थिएन हो।
अँ
पछि उनीहरू बोले, आइसके उनीहरूले के गरे भनेदेखि उनीहरू पनि इन्डियाकै बाटोबाट आए, इन्डिया हाबी भयो, त्यतिखेर परिवर्तन भयो। इन्डियाले भनेको उसमा तपाईँको पहिलोचोटि कृष्णप्रसाद भट्टराई चुनाव हारे। हार्नुको कारण त त्यसभित्र चाहिँ त्यो पनि छ। केही कुराहरू उनीसँग माग्दाखेरि उसमा जाँदाखेरि चाहिँ सिग्नेचर नगरिकन फर्किए नि त, दिल्लीबाट चाहिँ भागेर हिँडिदियो उनी, हो कि। अनि तर के थियो भनेदेखि उनका अब केही मित्रहरूले मित्र भएर बसेको हुनाले केहीले चाहिँ क्रस गर्न नसक्ने नै भएको हुनाले त्यो त्यति धेरै त्यसलाई प्रचारमा ल्याएन। फेरि काङ्ग्रेसका टप नेता
भनेपछि भारत कृष्णप्रसादलाई चुनाव हराउन भारतको हात छ।
त्यो पनि छ, एउटा कारण चाहिँ त्यो पनि हो, त्यो मात्रै त्यति मात्रै चाहिँ नभनौँ, आन्तरिक गुट छ त्यो भित्र छ।
काङ्ग्रेसको आन्तरिक गुट छ अर्को होइन।
अनि अर्को कुरो हो त्यसबाट चाहिँ तपाईँको त्यो 46 सालको मुभमेन्ट, 62-63को आन्दोलनमा त पश्चिमाहरू पनि त्यतैबाट घुमेर आए, हामीले देखेका छौँ, प्रष्टै भोगेका छौँ नि त।
त्यसपछि यहाँ माग्दै नमागेको धर्मनिरपेक्षता हालिदिएर संविधान बनाइदियो उनीहरूले होइन यहाँ।
यो अहिले जुन अब अहिले पनि उसले तराजुमा तौलिया छ भारतले, तराजुमा यस अर्थमा तौलिया छ कि तपाईँको अब ज्ञानेन्द्रसँग कसरी डिल गरिराखेको छ, राजा ज्ञानेन्द्रसँग कसरी डिल गरिरहेको छ त्यो उहाँहरूलाई नै थाहा होला।
भारतले।
पार्टीहरूसँग पनि प्रत्येक पार्टीहरूसँग डिल गरिरहेको छ। हेर्नुहोस् है, मात्रै एउटा यतिखेर हो अहिलेको बीजेपीले मन नपराएको कारण, मन नपराएको नेता भनेको फेरि चाहिँ केपी ओली नै हो, हो कि?
मलाई यो गिरी यो चाहिँ सत्य हो।
त्यो चाहिँ सत्य हो। किन त्यो चाहिँ कुन अर्थमा अब सिंहमेव जयते सत्यमेव जयतेको घोष चाहिँ अहिलेसम्म पर्या होला उसलाई।
त्यसपछि चुचे नक्सा पनि छ।
होइन, चुच्चे नक्सा त बरु त्यो थियो उसले चाहिँ युज गरिराखेको छ भन्दाखेरि पनि त्यो भनेको हिसाबमा चाहिँ अब नेपालको पार्लियामेन्टमा यो ढङ्गले बोल्यो भन्ने कुरो चाहिँ उनीहरूले लिइराखेको छ भन्ने कुरो मैले सुनेको छु है। त्यो अलिकति
भनेपछि केपीलाई बदनाम बनाउनमा भारतको पनि हात देखिन्छ यहाँ।
अब होइन बदनाम बनाउन आफू सधैँ भइदियो भने बदनाम कसैले गरेर गर्दैन। हेर्नुहोस्, आफू सधैँ हुनु पऱ्यो नि त।
गर्दैन, आफू पनि सत्य हुनु पर्यो होइन।
आफू ठिक ढङ्गले तपाईँको भए जति राष्ट्रवादी देखिने राष्ट्रवादी मान्छेहरू, अलिकति राष्ट्रवादी विचार राख्ने मान्छेहरूलाई पार्टीबाट गलत्याउँदै निकाल्ने हो भनेदेखि त अनि राष्ट्रवादी पनि कहाँ उ गरिदिने, अब देशभक्त पनि कहाँबाट भनिदिने जनताको नजरमा, अनि जे हुन्छ त्यो
भनेपछि यसो भनौँ न, यो गणतन्त्रको पक्षमा पनि राजतन्त्रको पक्षमा पनि भारतले डम्फु बजाइरहेछ होइन।
डम्फु बजाइराखेको छ दुइटैको। उसको एउटा कुरो चाहिँ के भन्छ हेर्दाखेरि भनेर भन्दाखेरि हिन्दू अधिराज्य, हिन्दू राज्य गणतन्त्र अथवा चाहिँ हिन्दू अधिराज्य।
संवैधानिक राजतन्त्र।
हिन्दू अधिराज्य भने चाहिँ अधिराज्य भने त राजासहितको हो नि त, होइन? अथवा हिन्दू राज्य गणतन्त्र अथवा हिन्दू अधिराज्य, यो दुईटामा घुमाइरहेको छ।
हिन्दू राज्य गणतन्त्र एकातिर एउटा हिन्दू अधिराज्य, यी दुईटा नारामा चाहिँ घुमाइरहेछ।
उसले लिने सुविधा केबाट लिने हो, कसलाई चाहिँ बढी झुकाउन सकिन्छ?
भनेपछि भुटान भनेपछि कसलाई सपोर्ट गर्दा अथवा बोक्दा भुटान बनाउन
एउटा कुरो चाहिँ उसले के बुझेको छैन भन्दा झुकाउन उसले झुकिसकेको भएदेखि सायद केपीको विषयमा पनि यति धेरै कुरो हुने थिएन होला। अहिलेसम्म नझुकेको भन्नुपर्छ, त्यो त्यति चाहिँ नझुकेकै होला भनेर भन्नुपर्छ।
त्यति चाहिँ
किनभने उसले जबसम्म मन पराएको छैन, नमन पराउन्जेलसम्म हाम्रो एनालाइसिसले हेर्ने हो भनेदेखि अलिक झुकिसकेको छैन, अलिक झुकिसकेको छैन, खोजिराखेको छ होइन।
झुकिसकेका छैन, झुकाउन खोजिरहेका छन्।
अरू झुकेर आएको छ, तपाईँको त देखियो नि त, अरू त धेरै सबै झुकेका छन्। तपाईँको अहिले अब तपाईँको राष्ट्रपति जो हुनुहुन्छ नि रामवरण अहिले राष्ट्रपति हो र
रामवरण यादवज्यू होइन, रामवरणको पालादेखि जोड्दै ल्याउँदैछु मैले, अहिले चाहिँ रामचन्द्र पौडेलज्यू।
रामवरणकै पालादेखि जोड्दै थियो, अहिले रामचन्द्र पौडेल, उहाँ त राष्ट्रपति हुनुभन्दा अगाडि एउटा इन्डियन एम्बेसीको कर्मचारीलाई चाहिँ मलाई राष्ट्रपति बनाइदियो भनेर चाहिँ भन्न गएको त मान्छे धेरै मान्छेले सुनेका छन्, धेरै मान्छेले देखिएका छन्।
त्यसपछि उहाँले विद्या भण्डारीको नाम मेटेर त्यहाँ हस्ताक्षर गर्नुभएको छ, त्यो विधेयक स्वीकृत गर्नुभएको छ उहाँले पनि।
नागरिकतामा त्यो कायदे काम अब यो हुँदा हुँदा के भने यहाँ त अदालत विदेशीले चलाउने, हेर्नुहोस् है, पुलिस विदेशीले चलाउने, सेना विदेशीले चलाउने, अब
भनेपछि हामी मानचित्रमा मात्रै नेपाल भन्ने देश हो, संयुक्त राष्ट्रसङ्घको मानचित्रमा मात्रै हामी नेपाल भन्ने देश, स्वतन्त्र सार्वभौम मुलुक हौँ होइन।
मानचित्र मात्रै हाम्रो भूगोल मात्रै नेपाल। हामी यस्तो यो अवस्थामा बसेका छौँ, यो अवस्थामा हामी बसेका छौँ। अनि यो अवस्थामा बसेको कुरो चाहिँ तपाईँको यो पछिल्लो जेनेरेसनले त धेरै बुझेको छ, पार्टीसँग यता छ
भनेपछि यसो भनौँ, भारतले भनेको नमानुन्जेल त तपाईँ र मलाई नि सत्तामा लगेर राखिदिए पनि यो त केही त नहुने रहेछ नि त होइन र।
होइन। एउटा कुरो चाहिँ स्ट्यान्ड सो गरेर हामीले उ गर्न सक्यौँ भनेदेखि नि डिप्लोमेट एउटा कुरो त अहिले पनि के ख्याल गर्नुहोस् भने हाम्रो जियो पोलिटिक्समा हामीसँग दुईवटा ठुल्ठुला शक्तिशाली मुलुकहरू छन् र एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ यी दुईवटा ठुल्ठुला शक्तिशाली मुलुकहरूमा अहिले पनि कटुता मेटिया छैन, मेटिया छैन नि।
छन्।
त्यो नमेटिएको कटुताबाट हामीले कहिले पनि लाभ लिन सकेनौँ। हेर्नुहोस् है, त्यसबाट लाभ लिन चाहिँ हामीले हेर्नु पर्थ्यो नि त, होइन?
हामी मार्फत तिमीहरूको हित हुन्छ है भन्ने सन्देश हामीले दिन सक्नु पर्थ्यो।
72 सालमा चाहिँ इन्डियाले नाकाबन्दी लगायो, टोटल सपोर्ट त गर्यो त चाइनाले, गरेन?
गर्यो।
टोटल सपोर्ट गर्यो नि त, उसले थ्रेट पनि गर्यो, सपोर्ट पनि गर्यो, यो हुँदैन यसो गर्न भनेर त्यो उभिदियो। राजा महेन्द्रले पञ्चायत लिएर आउँदाखेरि त्यतिखेर चाहिँ चिन र इन्डियाको बिचको चाहिँ वार भर्खर सकिया थियो, दबाब यतिखेर नेपालमाथि चाहिँ दबाब गरेको थियो इन्डियाले। त्यतिखेर चाहिँ चिनिया विदेश मन्त्री चेन यीले एउटै शब्द बोले, यदि नेपालमाथि कसैले आक्रमण गर्ने त के वक्र दृष्टि लाउने मात्रै पनि सोच राख्छ भने हामी चुप लाएर बस्दैनौँ, उसको भाषा। त्यतिखेर त माओ सेतुङको चिन्थ्यो, फेरि ऊ त ठाडै बोल्ने हो होइन, साम्राज्यवादीहरू
त्यसमाथि जियान जेमिङले पछि भाषणै गर्नुभयो, यो लामो हिमालय श्रृङ्खला नेपाल भारत मित्रतामा पर्खाल हुन सक्दैन भनेर, होइन?
हुन सक्दैन भनेर अनि
शेरबहादुर देउवालाई लगेर चीनमा लगेर भन्नुभएको छ त्यो त्यति बेला उहाँले त्यो कुरा, होइन?
लगेर चाहिँ अनि त्यो भइ यो थ्रेट यो बिचको आइसकेपछि अहिले त के भनेदेखि केपी ओलीले कहाँनिर गल्ती गरे भन्नुहुन्छ भनेदेखि चिन सन्तुष्ट छैन, उहाँसँग यो सन्तुष्ट छैन। किन भनेदेखि उहाँले आफ्नो पार्टनर गलत छान्नुभयो,
काङ्ग्रेससँग सहकार्य गरेकोमा।
काङ्ग्रेस मात्रै होइन काङ्ग्रेसभित्रको पनि गलत छान्नुभएको छ। त्यो त चिनको सिधै दुश्मन हो त, अनि उसले त देख्छ नि त, त्यो ढङ्गले हेर्दैन।
ए काङ्ग्रेसभित्र पनि
काङ्ग्रेसभित्र पनि केही छ, म नाम नभनौँ अहिले,
शेरबहादुर देउवाजी भनौँ न सोझै, होइन? देखिएको कुरा त उहाँ शेरबहादुरज्यूलाई बालकोटमा गएर केपीलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो, होइन?
होइन, नाम नभनौँ, किन भनेदेखि तपाईँको त्यो चाहिँ सिधै तपाईँको एमसिसीको निम्ति यत्रो ठुलो दबाब, बिआरआईको निम्ति विरोध,
भनेपछि भारतको पनि चाहिँ समर्थन छैन, उहाँ सन्तुष्ट छैन, चिनको पनि छैन भनेपछि उहाँ सङ्कटपूर्ण ढङ्गले गुजिरहनु भएको थियो केपीले।
भारतको पनि समर्थन छैन, चाइनाको पनि समर्थन, सङ्कटपूर्ण ढङ्गले यो अवस्थामा गयो। अनि यहाँ पनि के हुन्छ भने उठ्ने मान्छेहरूलाई तपाईँ अलिकति विरोध गरेर यसको भएन काम भएन, अनि यहाँ पनि चल्ने कहाँ छ भनेर भन्दाखेरि त्यो बदनाम नहुँ भन्ने हिसाबले चाहिँ चल्नु भएन, तस्करहरूसँग चल्नुभयो, कोसँग कसको संरक्षण गर्ने, कोसँग कसो कसैलाई
भने आफ्नो शक्ति, आफ्नो साथी शक्तिलाई पनि इन्ट्याक्ट राख्न सक्नु भएन।
सिक्नु भएन। ए बाबा सिक्नुपर्छ कहिलेकाहीँ क्या। राजा ज्ञानेन्द्र एक ठाउँमा त्यो उसमा जाँदाखेरि चाहिँ तपाईँको एकजना पत्रकारले ज्ञानेन्द्र शाह मुर्दाबाद भनेर त्यो लेडिज पत्रकारले नारा लगाएको है, भरे भित्र बोलाएर चाहिँ तपाईँ मसँग किन रिसाउनु भएको भनेर चाहिँ अब त्यो नारा लाउने मान्छेलाई भित्र किन रिसाउनु भयो सोध्ने
अब यसो भन्नु, यो देशमा संयुक्त गणतन्त्र आएपछि संयुक्त राष्ट्रसङ्घ अनमिनका नाममा पनि आएको थियो, त्यो यहाँबाट हट्यो।
आयो।
इतिहास हेर्ने भने त्यो इतिहास पनि छ नि त, त्यो भारत र चीनले चाहेन त्यसकारी हट्यो भनेको छ। नेपालको परिवर्तनमा तपाईँले अघि जोडेर ल्याउनु भयो, पश्चिमादेखि लिएर भारत घोडा चढेर यहाँ आए, यो संविधान निर्माणमा सङ्घीयता ल्याउनमा भन्नुभयो भनेपछि अब के यो देशको परिस्थिति चाहिँ यो संविधान नटिकाउन अन्तर्राष्ट्रिय परिस्थिति पनि निर्माण भएको हो अथवा गणतन्त्र टिक्न नदिन?
म यति नै भन्छु, अहिलेको संविधान जसरी चलेको छ, जुन ढङ्गले चलेको छ, जे ढङ्गले अगाडि बढेको छ नि, जसरी कामहरू जसरी हुँदैछ, तपाईँको थोरै सानो हुने केही उसलाई लिएर बस्ने, अब स्टेबल गभर्मेन्ट नबनाउने, नचाहना नराख्नेहरूको लागि त यो संविधान अत्यन्त उपयुक्त छ। हेर्नुहोस्, अत्यन्त उपयुक्त छ, अस्थिरताका लागि एकदम उपयुक्त छ।
अस्थिरताका लागि चाहिँ यहाँभन्दा अर्को दस्तावेज चाहिँदैन, होइन?
अर्को चाहिँदैन, अर्को जस्ता त्यो अस्थिरताले के गर्छ भने मुलुकको सर्व उठ्न सक्छ,
भनेपछि यो देशमा यो संविधानले यो स्थायित्व स्थिरता चाहिँ दिँदैन, यो तपाईँको ठोकुवा हो, यो भन्नु त राख्नु भएन नि त यो त, होइन र?
दिँदैन। यो एकदम यो ठोकुवा हो। यो त किन राख्ने, यही रूपमा किन राख्ने भन्छु क्या म।
तपाईँहरू पनि अब यो गणतन्त्र मास्नुपर्छ भन्नेमा पुग्नु भएको हो।
गणतन्त्र मासिनुपर्छ, राजतन्त्र आउनुपर्छ अहिले भन्दैन। हेर्नुहोस् यहाँ अहिले भन्या पनि छैन, भनिँदैन होइन। अथवा राजतन्त्र आए राम्रो हुन्छ, भोगेको छ। पञ्चायत व्यवस्था पनि अहिले भोगेको छ नि, भोगेको छैन र?
अब मलाई यसो भन्नुहोस्,
स्वरूप, राज्यको स्वरूप कस्तो हुन्छ, छलफल कस्तो हुन्छ, राजा कुन ढङ्गले चल्छ, त्यो अहिले के किटान भएको छ, म यसरी आउँछु भनेर भनेको छ।
अब मलाई अघि तपाईँले भन्नुभयो मदन भण्डारीले पनि त्यहाँ वक्तव्य जारी गर्नुभयो, त्यो मैले फोटो खिच्न पाइनँ भन्नुभयो, होइन?
हो,
टाँसियो त्यहाँ भनेर, राजा एउटा शक्ति हो भन्नुभयो। त्यसपछि मदन भण्डारीको दासढुङ्गा हत्याकाण्डमा उहाँलाई रहस्यमय नै
म आउँदाखेरि तपाईँ, म अघि भनिसकेँ, यो राजा तिनवटा मुद्दा, एउटा यो राजासँग मिल्ने भयो, यसैले यसलाई सक्नु पर्यो, यसले हाम्रो वैचारिक उसलाई चाहिँ चुनौती दियो, यसलाई सक्नु पर्यो, यो चाहिँ चिनको अभिन्न मित्र हुने भयो, यसलाई सक्नु पर्यो। तिनवटा कुरा हो, पश्चिमाहरूको, पश्चिमा दक्षिणाहरूको, यी तिनवटा कुरा हो।
पश्चिमा र दक्षिणको कुरा, त्यस्तो कुराले त्यो रहस्यमय हत्या नै हो त्यो।
त्यो हत्या हो के को रहस्यमय देखिएको छ त, के को रहस्यमय थियो? रहस्यमय त एमाले बनाएको रहस्यमय हो यो। एमालेको पछिल्लोचोटिको नेतृत्वले रहस्यमय दुर्घटना भन्छ, अहिले त हत्या भन्छ। जब त्यो त्यहाँ हत्या भएको ठाउँमा
अब कतिपयले मदन भण्डारीको हत्या र माओवादीको उदय जोड पनि जोड्छन्, यो सत्य कुरा हो, यो सत्य कुरा हो।
तपाईँको योसँग जोडिँदैन एउटा कुरो है के
यो मदन भण्डारीको हत्या र माओवादीको उदयलाई पनि जोड्छन्, यो कुरा जोड्न सकिन्छ?
मदन भण्डारी बाँचिराखेको भएदेखि तपाईँको अघि मैले भने त्यो एमालेको गभर्मेन्टको काम गर्ने शैली त्यो उसमा त्यही मनमोहनकै पालाको जस्तो मात्रै अलिकति भइदिएको भए पनि होइन, यति
फरक हुन्थ्यो। अथवा एमाले विभाजन नभएको भए 56मा त बहुमत आउँथ्यो भने विभाजन पनि भारतले गरायो भने एमाले विभाजन 54 सालमा वामदेवलाई उचालेर भारतले गराएको हो,
बहुमत आउँथ्यो, बहुमत विभाजन हो। अब वामदेवलाई उचालेर किन? वामदेव मात्रै हो र त? माधव नेपाल र चाहिँ केपी ओलीलाई पनि भारतले उचाल्यो, फुटाइदियो।
सीपी मैनाली फुटाइदेऊ भनेर, तिनलाई पार्टीमा आउन नदेऊ किनभने हामीलाई
आखिर तपाईँको एउटा कुरो त ख्याल गर्नु न, म त्यति मात्रै होइन, म त त्यसको विषयमा विद्यावारिधि गरेको हो कि म चाहिँ 39 सालदेखि भन्छु।
39 सालदेखि
39 सालमा सीपी मैनालीलाई हटाउने एजेन्डा के? एजेन्डा एउटा एजेन्डा म तपाईँलाई भन्छु, एजेन्डा के भन्दाखेरि एउटै एजेन्डा हो, शान्ति क्षेत्रको प्रस्ताव।
समर्थन
शान्ति क्षेत्रको प्रस्तावको समर्थन सीपी मैनाली गर्ने होइन।
गर्ने भन्नुभयो। त्यसपछि उहाँलाई अपदस्थ गरेर झलनाथलाई
आएको मुकेश चालिसेको घरमा बसेको केन्द्रीय कमिटीले चाहिँ यो निर्णय गरेको भनेर त सबै एमालेका नेताहरूले बोलेका छन् त। र शान्ति क्षेत्रको प्रस्तावको विरोधको नाउँमा चाहिँ हटाएको हो नि त।
अहिलेसम्म, अहिले त फेरि सीपी मैनालीलाई नेपाली राजनीतिबाट किनारामै पुर्याइदिए नि त, होइन र?
किनारा पुर्याउने के त किनारा भन्दैछु नि त म, लाग्यो त्यो राजनीतिमा लाग्दै जाँदाखेरि अब किनारा पुर्याउने पात्रहरू चाहिँ सबै बाहिरको शक्ति भएपछि त
अब यसो भनौँ, अब यो मदन भण्डारीको हत्या, माओवादीको उदय, दरबार हत्याकाण्ड पनि जोड्न सकिन्छ, जोड्नुपर्छ।
मदन भण्डारीको, तपाईँको मदन भण्डारीको हत्या र दरबार हत्याकाण्ड सेम,
नेपालको इतिहासलाई विश्लेषण गर्ने हो भने एउटै शक्तिले गराएको हो यो।
एउटै हो, एउटै शक्ति हो।
केही तथ्यहरू छन् तपाईँसँग?
केही किनभनेदेखि त्यो शक्ति भनेको इन्टरनेसनल पावर चाहिँ एजेन्सी लागेको छ। तपाईँको दरबार हत्याकाण्ड हुँदाखेरि पनि त्यही पार्टीको सरकार छ, मदन भण्डारीको हत्या हुँदा पनि त्यही पार्टीको सरकार छ। र त्यो पार्टी, त्यो सरकार, त्यो पार्टीको सरकार भनेको पश्चिमा दक्षिणाहरूले चलाएको सरकार हो, नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेसको सरकार
सोझै भने नेपाली काङ्ग्रेसको सरकार थियो भनिदिनुहोस् न, होइन? भोलि इतिहास पल्टायो भने पनि देखिने कुरा हामीलाई भन्नलाई, होइन?
हो। त्यही हो, त्यही प्रष्ट हो।
भने पश्चिमाहरूले काम गरे
पश्चिमाहरूले काम गरेका छ, पश्चिम दक्षिण होइन,
भनेपछि यही सङ्घीयता ल्याउन, धर्मनिरपेक्ष ल्याउन यो काम गरेका
त्यो मात्रै हो र त सिद्धिएन मुलुक, त्यत्तिका लागि मात्रै हो र
भनेपछि अहिले नेपाल चाहिँ
थामेको रहेछ। मैले त हेर्दाखेरि म त पहिला त तपाईँ हेर्नुहोस्, राजा वीरेन्द्रको समयमा चाहिँ वीरेचोर देश छोड भनेर चाहिँ नारा पनि लगाइयो होला होइन, हत्यारो वीरेन्द्र मुर्दाबाद भनेर नारा पनि लगाइयो, लाएर हिँडियो।
त्यो लाएर हिँड्नुभयो।
अब यहाँ सुन्नुहोस् होइन, मैले जब त्यो हत्याकाण्ड भयो, हत्याकाण्ड भइसकेपछि यो हत्याकाण्डको चाहिँ विषयमा म स्टडी गर्नु पऱ्यो। मैले सानो एउटा किताब लेखेँ, किताबमा कति तथ्य सही छन् कति गलत छन्, यो अहिले भन्दै जाँदाखेरि केही केही कुराहरू गलत पनि देखिएका छन्। म त्यो सबै मैले त्यहाँ लेख्दैखेरि मैले लेखेको छु, यी तथ्यहरूमा कुनै नयाँ कुरा आयो भनेदेखि अर्को प्रकाशनमा चाहिँ म सुधार गर्छु है भनेर चाहिँ मैले त्यो पनि भनेर लेखेको छु, त्यो एउटा उसमा। तर धेरै कुराहरू चाहिँ त्यहाँभित्रबाट आएका छन्। म भनौँ यो ऊ त्यो भक्तपुरमा त्यो हस्पिटल नबनेको भएर त्यहाँ अमेरिकी सेना आएर नबसेको भए
ए त्यहाँ अमेरिकी सेना आएर बस्यो।
बसेन त किन भन्दा बेली नाइटेङ्गल परियोजनासँग गोर्खापत्रमा समाचार छापिएको छ, हेर्नुहोस् यहाँ, बेली नाइटेङ्गल परियोजना 34 बटालियन उसँग चाहिँ नेपाली सेनाले एग्रिमेन्ट गरेर प्रज्वल शमशेर राणा त्यतिखेरको प्रधान सेनापति, त्यो सेना कहिलेसम्म बस्यो भनेर भन्नुहुन्छ।
प्रधान सेनापति।
त्यहाँ चाहिँ त्यो मेरो किताब निस्किसकेपछि त्यो चाहिँ स्टोन प्लेट चाहिँ हटाएछ। अहिले अस्ति गएर हेर्दा त्यो स्टोन प्लेट रहन्छ, तर त्यो मैले चाहिँ स्टोन प्लेटको फोटो खिचेर राखेँ, किताबमा छ मेरो किताबमा। त्यो सेना 2058 साल जेठ 19 गते साँझदेखि त्यहाँ छैन।
यहाँ दरबार हत्याकाण्ड भयो, त्यो यहाँ हुन्जेलसम्म सेना छ।
सेना दरबार हत्याकाण्ड त यहाँ नारायणहिटीमा नै भयो होइन, त्यहाँ त भएको होइन।
भएन।
त्यहाँ नभएपछि त्यहाँ 19 गते राति यहाँ दरबार हत्याकाण्ड भयो, साँझमा त्यो छैन, त्यहाँ छैन, त्यो छोडेर हिँड्यो एक।
त्यहाँ छैन।
अनि तपाईँको अर्को कुरो, त्यो दरबार हत्याकाण्डको योजना त दरबारको हत्याकाण्ड योजना त पहिले बनिएर छ, त्यसैले त उनीहरू भन्थे यो मदन भण्डारी राजासँग मिल्ने भयो, त्यसैले सिद्ध्याउनु पर्यो। कुरो त्यही होइन र।
भने देशभक्त शक्तिहरू सिद्धिआए।
राजासँग मिल्ने भयो भनेपछि देशभक्त शक्तिलाई सिद्ध्याए।
त्यति बेला राजा वीरेन्द्रले नागरिकता विधेयक चाहिँ अस्वीकार गरेर फिर्ता पनि पठाइदिनु भएको होइन,
अस्वीकार गरेको थियो, अस्वीकार गरेको त्यही हो, अस्वीकार गरेको थियो। तपाईँको त्यो नागरिक हालेर पठाउँदाखेरि चाहिँ अब सिधै अस्वीकार गर्ने राजासँग अधिकार भएन, संवैधानिक अधिकार सर्वोच्च अदालतले सर्वोच्चको लिएर चाहिँ गर्ने राय मागेर होइन, यो संवैधानिक होइन भनेर भनेपछि
अर्थ विधेयकका रूपमा हालेर पठाइएको थियो दरबारमा। सर्वोच्चको चाहिँ नि राय मागेर। भनेपछि माओवादीको उदय, मदन भण्डारीको हत्या र दरबार हत्याकाण्डलाई एउटै डालोमा राखेर हेर्ने हो
अब माओवादीको उदय तपाईँको चाहिँ त्यो प्याटर्नहरू फरक, किनभने दरबार हत्याकाण्ड त माओवादीको उदय केही समयपछि होइन, योजना त अगाडिदेखि बन्या हो, तर त्यो भित्र पनि माओवादीको विद्रोहभित्र पनि कुनै न कुनै किसिमको खेल त भएको छ।
भन्दा अगाडि थियो छन चाहिँ।
त्यो स्टडी हुँदैछ, स्टडी गरिसकेपछि पछि गएर गर्ने बेलामा चाहिँ त्यो अब भइसकेपछि आउला त्यो कुराहरू होइन। तर के हो भनेर भन्दाखेरि माओवादीको उदय यदि नभएको भए पनि दरबार हत्याकाण्ड चाहिँ हुन्थ्यो,
गराउँथे।
गराउँथे
तर त्यो सहज नेपालमा राष्ट्र संस्था उन्मूलन गर्नका लागि
मात्र। त्यतिखेर के हो भन्दाखेरि त्यो सेना परिचालन गर्नुपर्ने परिवेश सिर्जना गर्नुपर्ने भएकोले गर्दा त्यहाँ चाहिँ माओवादी जोडिया छ। हेर्नुहोस् है, हो कि त्यहाँ माओवादी जोडिया छ
तपाईँलाई प्रज्वल शमशेरका पालामा त्यो भक्तपुरको सेनाको कुरा गर्नु हो, पछि प्रज्वल शमशेरले दरबार उसरो चाहिँ हाम्रो होइन भन्न भाषण गर्नुभयो भने सेनै प्रयोग भयो दरबार हत्याकाण्ड गर्नलाई
होइन, त्यो मात्रै होइन, धेरै कुरा छ भयो। त्यो त म प्रज्वल शमशेरको नेतृत्व प्रयोग भयो भयो नेतृत्व त्यो दिपेन्द्रले गरेको होइन, त्यो दिपेन्द्रले चाहिँ गरेकै होइन।
भयो, सिङ्गो सेना नमुछौँ होइन, उहाँको नेतृत्व प्रयोग भयो।
जसले भन्छ सेनाका त्यतिखेरका त्यो दरबार छेउमा बस्ने मान्छेहरू अहिले पनि ठाउँ ठाउँमा गएर तपाईँ सुन्नु भने होइन यो दिपेन्द्रले गरे हो भनेर भन्छन्, त्यो होइन। तिनका आफ्ना कमी कमजोरीहरू गल्तीहरू लुकाउनका निम्ति अहिले पनि बोल्छन्।
अब तपाईँलाई म एउटा कुरा चाहिँ के जोडु चाहेँ यहाँ भनेपछि यो देशलाई विदेशीहरूले खेलभूमि बनाउन चाहेका छन्, के कारण बनाउन खोजिरहेका छन् यहाँ?
खेलमुही बनाएको छ, यो चाहिँ एउटै कारण हो। पहिला यस्तो हुँदैन थियो नि, पहिला यति धेरै हुँदैन थियो। अमेरिका पनि के खोज्थ्यो भनेदेखि पहिला तपाईँको त यहाँबाट चाहिँ ब्रिटिस साम्राज्य गयो नि त इन्डियाबाट हटेर 1947मा ब्रिटिसहरू गए। त्यसै बेला राणाहरूको त ब्रिटिस बाहेक अरू कसैसँग सम्बन्ध थिएन नि त। त्यसै बेला 1947मै हाम्रो कूटनैतिक सम्बन्ध अमेरिकासँग स्थापित भएको छ, 1947मै भएको छ। किन भयो? उत्तरतिर चिनमा कम्युनिस्ट क्रान्ति तीव्र रूपमा बढेको छ। जापानी साम्राज्यवाद त्यतिखेर हारिसक्यो चिनमा। अब कोमिन्ताङ ढल्न ढल्न लागेको छ, त्यसलाई चेकअप गर्ने भूमिका नेपाल। पहिला थिएन, यति धेरै आउँदैन थियो। किन थियो भनेदेखि पहिला चाहिँ कोल्ड वारको बेलामा, शीतयुद्धको बेलामा अमेरिका र चाहिँ अमेरिकाको लडाइँ कोसँग थियो?
सोभियतसँग थियो।
सोभियत सङ्घसँग थियो, हो कि होइन? सोभियत सङ्घसँग भएको हुनाले गर्दा सोभियत सङ्घ त हाम्रो छिमेकमा त छैन नि, होइन? छिमेकमा छैन। छिमेकमा नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामी अलिक सेफ साइडमा थियौँ। अहिले त अमेरिका चाहिँ के अरे चिन त अहिले त चिनसँग छ सम्बन्ध, चिनसँगको युद्ध छ अमेरिकाको, शक्ति पश्चिमा मुलुकहरूको
भनेपछि चिनलाई घेर्न अथवा चेक एन्ड ब्यालेन्स गर्न
चिनलाई टुक्र्याउन।
अमेरिकाले हामीलाई चासो गरेका छ,
अब अमेरिका मात्रै नभनौँ न, संसारका पुँजीवादी राष्ट्रहरू, संसारका पुँजीवादी राष्ट्रहरू, अमेरिका मात्रै नभनौँ, संसारका पुँजीवादी राष्ट्रहरूले चाहिँ यहाँ खेल्न चाहन्छन् अहिले।
पुँजीवादी राष्ट्रहरूले यहाँ खेल्न चाहन्छन् होइन।
अब किन भनेदेखि त्यहाँ चाहिँ नियन्त्रण गर्न सकियोस् भनेर।
अब तपाईँले यति भन्दा भन्दै अब हाम्रो परिस्थिति कहाँ पुग्छ त? अब सेना अगाडि आउँछ,
हामी सेना देशभक्ति एकछिन
किनभने हिजो राजाले सेना राजा जोगाउन त भूमिका खेलेन, यो त देखियो नि त होइन।
खेलेन। तपाईँ एउटा कुरो म सेनाको बारेमा म केही भन्न जान सक्दिनँ, किनभने सेनाभित्र मैले कसैसँग मेरो सेनासँगको सम्पर्क पनि छैन, हो कि। अब म त्यो किताब जुन बेला मैले लेखिराखेको थिएँ नि, त्यतिखेर पनि एकजना पुराना दरबारभित्र दरबारका पहिला अब सचिव भइसकेका मान्छेले यो फ्याक्ट भेटियो भनेर चाहिँ तपाईँ सेनाको उसमा चाहिँ खोज्न नजानुहोस् है भनेर मलाई त्यतिखेरै सम्झाएको हो कि। तपाईँलाई दुईवटा कुरो मलाई सुझाएँ पहिला सुरुमा जाने बित्तिकै, म सट्टै भनिदिन्छु।
छोटोमा भनिदिनुहोस् त।
पहिलो कुरो चाहिँ यो दरबार हत्याकाण्डको विषयमा यही लेख्छु भनेर तपाईँ काहीँ पनि नभन्नुहोस्। दोस्रो कुरो यसको डकुमेन्ट खोज्न भन्दा चाहिँ यसलाई चेक गर्न भन्दा तपाईँ सेनाको ब्यारेक नपस्नुहोस्। दुईवटा कुरो मलाई त्यतिखेरै भनेको थियो।
अनि किन भनेर भन्दा त्यो पनि तपाईँलाई भनेको थिएँ, यदि गर्नु भने तपाईँ घर पुग्नुहुन्न भनेर भनेको थिएँ। अनि त्यसपछि मैले
भने तपाईँ सेनाको बारेमा धेरै बोल्न चाहनु, तर दरबार जोगाउन चाहिँ आफ्नो परमाधिपति जोगाउन चाहिँ सेनाले सकेन, साथ दिएन, यो चाहिँ सत्य कुरा होइन, नियतै राखेन।
सकेन सकेन सकेन, नियतै राखेन, नियतै राखेन। त्यतिखेरको सेना सैनिक नेतृत्वले
अहिले फेरि कतिपयका सेनाका उच्च अधिकारीहरू त राजा ल्याउनुपर्छ भन्न थालेका छन्।
एउटा कुरो, सेनाका भूतपूर्वहरू बोलिराखेका छन्। तपाईँलाई म यही भन्छु, तिनै भूतपूर्व मध्येका एकजना प्रधान सेनापतिलाई मैले सोधेको थिएँ कुनै ठाउँमा, भन्नुहुन्छ तपाईँ ल्याउन भन्नुहुन्छ, तपाईँ एउटा कुरो मलाई यो क्वेसनको त मैले त्यही भक्तपुरको हस्पिटलको क्वेसन गरेँ एउटा, किन गर्नुभयो एग्रिमेन्ट, त्यो नगरेको भए राजा हट्थ्यो भनेर सोधेँ मैले। अनि तपाईँलाई चाहिँ तपाईँहरूको आफ्नो कार्यकालमा किन बचाउन सक्नु भएन, कुन खोज्नुहुन्छ? विदेशीहरूको दबाबमा पर्ने सेनाले के गर्छ भलै, अब के चाहिँ होइन भनेदेखि अब विदेशीहरूको दबाबबाट मुक्त भयो सेना भनेदेखि गर्ला। म सेनाको विषयमा
तर अब यसो चाहिँ भनौँ, नेपाललाई आफ्नो सुरक्षा छातामा राख्न भारतले प्रयास गरिरहेछ, त्यो गणतन्त्र मार्फत राख्छ कि राजतन्त्र मार्फत राख्छ त्यो चाहिँ परिणामले देखाउँछ।
यो बोल्दिनँ म।
मुलुक चाहिँ त्यहाँ पुगेको हो। अब
अब ऊ चाहिँ खोजी एकदम त्यसमा चाहिँ उसमा आइराखेको छ। अब कुन मार्फत चाहिँ बस्ने हो भन्ने कुरो चाहिँ को कति झुक्छ, झुक्ने ठाउँमा चाहिँ त्यसै गरी हेर्छ।
भनेपछि नेपाल अब भुटान हुन्छ बनाउँछन्।
भुटान बनाउँछन् कि सिक्किम बनाउँछन् कि अथवा चाहिँ के बन्ने हो। अहिले चाहिँ अब त्यो सबैतिरबाट कङ्गाल भएर पहिला त अब आइसकेको छ इन्दिरा गान्धीकै पालामा तराई टुक्र्याउने भनेर, तराई टुक्र्याउने रणनीति चाहिँ तपाईँको माओवादी यहाँ ल्यान्डिङ गर्ने बित्तिकै चाहिँ आयो होइन। अब विचारलाई मन्त्री चाहिँ बोलिसकेको थियो, बोलेकै हो
एकजना अहिले मन्त्री भएका मान्छेले तराई टोक्राउँछु भनेर बोल्नु नि भने शरद सिंह भण्डारीले त्यति बेला मन्त्री पदै खुस्क्यो फेरि उहाँको त्यति बेला होइन।
होइन। त्यतिखेर यो हिसाबले हेर्ने हो भनेदेखि त अब शरद सिंह भण्डारी कहिले मधेस
भनेपछि अब नेपाली हामी मिलेर अगाडि बढिएन भने नेपाल विदेशीको पर्यटन स्थल बन्ने खतरा चाहिँ बढेर गयो होइन।
बन्ने खतरा चाहिँ एकदम एकदम बढेर गयो।
भने त्योभन्दा त बरु यी मेलमिलाप गर्नु राम्रो रहेछ नि त होइन।
इनकेस कुनै अवस्थामा युक्रेन भयो यो भनेदेखि युक्रेन त आफै लडिराखेको छ नि, यहाँ त आफै पनि लड्दैन, यहाँको सेनाले आफै लड्छ भन्ने मलाई लाग्दैन होइन। दक्षिण र उत्तरको लडाइँको चेपुवामा चाहिँ हामी पिसियौँ भनेदेखि अथवा पश्चिमाहरूको र
वैदेशिक सैन्य हस्तक्षेपको खतरा पनि छ हामी कहाँमा।
होइन पश्चिमा हाम्रैमा के नहुनु पर्यो, पश्चिमा र चाहिँ उत्तरतिरको चाहिँ बिचमा चाहिँ वार भयो भनेदेखि त हामी बाँच्छौँ कि रहन्छौँ कि रहँदैनौँ नि। यो त
भने मुलुकको सार्वभौम सत्ता पनि गम्भीर सङ्कटमा छ अहिले।
गम्भीर सङ्कटमा छ यो
अहिले गणतन्त्रको पक्ष विपक्ष राजतन्त्र भन्दाखेरि पनि मुलुकको सिङ्गो सार्वभौमिक सत्तै सङ्कटमा छ।
मुलुकको यो डिबेटले, यो विवादले ल्याउने भनेको सार्वभौम सत्तालाई चाहिँ अथवा सार्वभौमिकतालाई खतरा हो यो।
भनेपछि मिलेर जानुको चाहिँ एउटा उपाय रहेछ होइन यो।
बेटर भने पहिलो कुरो राष्ट्रिय सुरक्षा नीतिका साथ आफू एक ठाउँमा उभिएर अनि आन्तरिक विवादमा झगडा गर्दा थियो हुन्छ नि त, राष्ट्रिय सुरक्षा नीति एउटा बनायो। तर किन तर यो अहिलेको जुन नेतृत्व छ नि, यो नेतृत्वले, यो पार्टीहरूका नेतृत्वले यसले यो राष्ट्रिय सुरक्षा नीति एउटै बनाउँदैन, किनभने यिनले खाएका छन्, यिनीहरू चुकेका छन्, झुकेका छन्, जे गर्नुपर्ने गरिसकेका छन्।
मा चाहिँ एउटा बनाएर
उसले त के गर्छ, नाङ्गे झार बनाइदिन्छ।
सक्दैन यिनीहरूले बनाउन होइन। भनेपछि अब केही न केही नेपालमा एउटा केही न केही खालको परिवर्तन चाहिँ यहाँ हो।
एउटा परिवर्तनको चाहिँ जरुरी पर्यो, आउनुपर्छ।
ल धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
ल, मेरो पनि धन्यवाद यहाँलाई।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।